हिजो मजाले पानी पर्यो है, हिजो मजाले पानी पर्यो। लिची, ओहो लिचीको सिजन, लिचीको सिजन, लिचीको सिजन। सारा गाडी आउने बित्तिकै, एउटा गाडी आउने बित्तिकै बाटो छेकिन्छ, त्यस्तो छ सडक व्यवस्थापन कार्यालयको है। मनिष गराज अङ्कलको स्वागत सधैँ। अब हामी हाम्रो गन्तव्यतिर लाग्छौँ। पढाउने सरहरू कसका सरहरू हुन्, पढाउने सरहरू सर, जसको सर पनि सर हो नि त। सरहरू चाहिँ हिँड्दैछन्, पढाउन लाग्दैछन्। म चाहिँ अब बिहान बिहान के चाहिँ भन्नु जस्तो नि खासै भएको छैन, भन्दा नि भन्नु चाहिँ भन्छु म। रोडहरू खासै गतिलो होइन, यसरी गर्दै अनि हेर्छन् कि हेर्दैन, तिनले त हेर्दैनन्, तिनले त हेर्दैनन् भनेपछि नहेर्ने भए पनि गाडी आएको आइ चाहिँ गरिरहँदो रहेछ। जय गणेश भन्दै हामी आफ्नो गन्तव्यतिर लाग्नु पर्यो। आजको गन्तव्य चाहिँ अलि धेरै माथितिर छ, धेरै माथितिर हामी जानुपर्ने हुन्छ। अनि गन्तव्यहरू चाहिँ बिस्तारै बिस्तारै हामी खरिकोबाट हुँदै हाम्रो बाटोतिर लाग्नुपर्छ। कतिको बाटोहरू खल्ला छ। साइडमा हिँडिरहेको छ, खोइ खोइ छिर्दिनेको। आफू सचेत हो, जो पनि छिर्तिर। Good morning, good morning guys. यस्तै छ चिसो मौसमको भाइब्स। बादल लागेको छ। हिजो पानी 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 भएको थियो, पानी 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 भए पनि हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ। अब चाहिँ 20 टनको पुलबाट बिस्तारै अगाडि जाँदै काँडाघारी .कमतिर जानुपर्ने छ। काँडाघारीमा अलिकति काम पऱ्यो। काँडाघारी पुग्दा पुग्दै अब चाहिँ यताबाट नाइट बस फर्किने गाडीहरू आउँछन्, घरतिर पनि मान्छे आउने जाने पनि भइरहन्छ है। कहाँ साइकल रेसिङहरूको के रहेछ, यही बाटो जान्छन् कि होइन र? अब क्यामेरा स्यामेरा लिएर गएर हुन पनि सक्छन् कि कसैको। आज शनिबार त होइन, मङ्गलबार हो, केही रेसिङ होला है त यिनीहरूको। सर हामी पनि यसो सिनेमेटिक खिच्दै भने कतिको आउँछ, खासै राम्रो त आउँदैन। यो एउटा साइकल अङ्कलहरू भेट्यो भन्नु नि भयो है त। हामी चाहिँ सर जानुपर्ने हुन्छ, सैका सै सैका सै सैका सै जानुपर्ने हुन्छ। अब चाहिँ यहाँ बिचबाट हामी सर्लक्क लाएर जान्छौँ। चिसो हावा खान पाउँदाखेरि अर्कै मजा आउँछ हामीलाई। अनेक थरी विचार तरङ्ग आए पनि हामी आफ्नै काममा चाहिँ लागिरहन्छौँ। जाम खुलेको रहन्छ, उतातिर जानुपर्ने। अब यसरी घुमाउँदै गरेपछि हामी स्लोमा आउनुपर्ने हुन्छ। स्लोमा आउँदा आउँदै जान दियो, जान दियो भनेपछि ट्राफिक आउने बित्तिकै खुल्यो जाम है त। केही न केही त छ है त भाउ, केही न केही त छ क्या। कोटेश्वरको सडकमा सारा साइड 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 लाग्दै बिच बिच सडकबाट हामी जानुपर्ने हुन्छ। उतापट्टि कतिको जाम हुन्छ, नभए तलतिरबाटै छिर्नुपर्ने होला। बिचमा घरतिर जान लागेको ठाडी, सोने वर्षा, खोल्ती भएर कता हो यो जिरोमा खै कता हो, हो त्यतातिर गाडीहरू जान्छ। जानु त पूर्वकैतिर जाने होला नि गाडीहरू, तर जाँदा जाँदा बाटोमा जामै जाम छ। यहाँ चाहिँ गाडीहरू रोक्दै जाउँ जाउँ भन्दै घरतिर फर्किने मान्छेहरू हुन्छ नि, घरतिर कसैको घरतिर आउने जाने काम त भइरहन्छ। दसैँ तिहार जस्तो भिडाम भिड त हुँदैन होला, कसैको जानुपर्ने होला। अब असार 15 खेत सेत रोप्न जानुपर्ने मान्छेहरू जानुपर्ने बेला होला होइन। असार 15 भने चाहिँ असार लागिसक्यो, असार 15सम्म त सकिसक्छन् होला, खै खासै नथाहा भएको कुरो त्यो पनि। यसरी गाडीले टिट टिट गर्दाखेरि पनि हामी पनि आफ्नै बाटोतिर जाँदैछौँ भनेर देखाइदिँदा पर्छ। आफ्नो आफ्नो बाटो आफ्नो बाटो जाँदैछौँ भनेर हामीले पनि देखाइदिनुपर्छ। भरिजारले स्वागत गर्यो। भरिजारले स्वागत गरेपछि हामी जान्छौँ। यता नेपाली यातायातले चाहिँ पेलिदिन्छ, नराम्रोसँग पेलिदिन्छ नेपाली यातायातले चाहिँ। नेपाली यातायातले पेलिदिन्छ। बिचमा बाइक आइदियो फेरि सट्ट लाएर आउनु नपाओस् त बिचरा, त्यो पनि हो। हेर्दै हेर्दै आउने त मजै हुन्छन्, उसै उसै आउने खाले चाहिँ हामीलाई मन पर्दैन खासै। सर अनि आफ्नै आफ्नै बाटोमा जाउँछ भन्दा नि यो चाहिँ पेप्सी कोला है त साथीहरू। अस्तिको भिडियोमा आउँदाखेरिको भिडियो राख्न पाइएन, आज चाहिँ राम्रै छ कि भन्ने विचार चाहिँ छ मसित, राम्रै भिडियो छ कि भन्ने विचार छ। धेरै यतातिर अल्मलिनु हुँदा नि म ड्राइभिङतिर फोकस गरेँ। यताबाट गाडीहरू आएको आइ भइसक्यो। आइसके। अब माथि हामी माथि नै माथि जानुपर्ने हुन्छ है त। गाडीहरूलाई नि अगाडिबाट प्रेसर दिँदा रहेछन् क्या, पछाडिबाट आएको छ आएको छ, एकछिन कि त आफू चाँडो चलाउनु हो, जाउँ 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 भनेकै थिएँ त। हर्न मात्र धेरै बजाउँदा रहेछन्, अगाडि जाने बेला चाहिँ फेरि त्यही हो स्पिड चाहिँ। अगाडिको गाडी यस्तै यस्तै मान्छेहरू यतातिर हेर्दैछन्, हामी पनि यसरी हिँड्दैछैनौँ। टिटिट गरेर मात्र भन नि हजुर, हामी पनि जाँदैछौँ, हर्न मात्र बजाएर नि भर नि, स्पिडमा हुँदैन। गाडी अब साइडतिर लाग्न लाग्यो, यहाँबाट साइडमा जानुपर्ने छ पेट्रोल भर्नलाई होला। यहाँ पनि पेट्रोल पम्प रहेछ एउटा। अब हामी चाहिँ ओहो भरिजारहरू त सबै देखिनुसम्म देखिसकेका छन्। आनन्दले जाँदै जाँदै रोड क्रस गर्ने अङ्कलहरू पनि आफ्नै तालमा चिल तरिकाले रोड क्रस गर्दै गर्दै हिँड्छ। यो अङ्कलले फेरि यताबाट स्वाट्ट ओभरटेक गर्दैछ, हुन त ठिक हो, दाहिनेबाटै गर्नुपर्ने हो। रमाइलो कुरो के छ भन्दाखेरि आज पनि मेरो दिमाग खासै चलेको त छैन। फुलहरू यहाँ कस्तो राम्रो राम्रो रोपेका छन् यिनीहरूले, राम्रो राम्रो फुलहरू। अब यहाँ गाडीले बिचमा रोकिदियो फेरि होइन, अगाडि पनि छ मेरो, तल गोडामा नि छ मेरो ब्रेक, गोडामा छ ब्रेक, ह्यान्डलमा छ ब्रेक, गोडामा छ ब्रेक, ह्यान्डलमा छ ब्रेक है त, ब्रेकै लाग्यो। त्यस पछाडि अब बिस्तारै हो, यहाँ पनि अर्थको डिजाइन त पुरानो घर भए पनि राम्रो बनाएर छन् है। 1356 किलोमिटर गयो, 8 बजे पुगिन्छ होला बिस्तारै बिस्तारै। अगाडिको ब्रेक खासै म युज गर्दिनँ, ट्याङ्करले किन बिचमा रोक्यो भन्दाखेरि के लौ माया भने जस्तो, किन लौ माया भने जस्तो, अर्को अर्को मिलाइदियो भन्न खोजेको, कि मलाई जान दियो कि जाऊ तिमी, कि मलाई जान दियो भने जस्तो चाहिँ म चाहिँ भन्छु है त। मैले बाटो बिर्सिन सक्ने सम्भावना कतिको छ भन्दाखेरि लगभग राम्रै तरिकाले छ, कुन चाहिँ पालबाट हामी छिर्छौँ भनेर। अस्ति आएको यस्तो त छ दिमाग, के गर्नु भनेर भन्न मिलेन। आफ्नै बखान धेरै गर्न चाहिँ मन छैन, खासै यादै नगरे जस्तो। अगाडि स्कटिङबाट जाँदै थियौँ, आज भने हामी कुन कटिङबाट जान्छ थाहा छैन है त। चिकन कटिङहरू पनि हुँदो रहेछन्, कट गरेर दिएको हो कि के हो, सप्लायरहरूले चिकन कटिङ भनेर पठाउँदो रहेछन् है। त्यस्तो यस्तो छ। टिटेटु जाउँ जाउँ जाउँ, गाडीले जाउँ भनेपछि टर्निङमा जाउँ भने त होइन, अब टर्निङमा जाउँ जाउँ भन्यो भने हामी पनि टर्निङबाटै जाउँ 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 गर्छ मिठो तालले होइन।
अनि यतातिर हरियाली त हरियाली छ है, यतातिर नि मजाको हरियाली छ। म चाहिँ अगाडि बाइकमा कन्सन्ट्रेट गर्दै, बाटो त बिर्सिया छैन नि मैले, मस्त भइसक्यो मलाई। उताको बाटो खासै नराम्रो भएपछि मैले उकालिदिएँ, उकालोमा लगेँ। सर सर बोडेमा अन्तर्ध्यान हुन लाग्यो जस्तो लाग्थ्यो मलाई। हो, यहाँ निषेधाज्ञाको दिन कम चटारो परेको थियो मलाई। प्लेन हेरौँ साथीहरू, म पनि चढेकै छैन, मलाई नि रौनकै लाग्छ भने बुद्ध एयरतिरको रहेछ। हो, बुद्ध एयरको ह्याङ्गरमा रहेछ, बुद्ध एयरको ह्याङ्गर पनि कडा छ नि नेपालको त है। अब यताबाट कता जाने हो मम्मी? मम्मी, ए मम्मी, अब कता जाने हो?
अस्ति कताबाट आएको त्यता यही बाटो होला।
साइडमा लाग्नु पऱ्यो होइन? लैजाऊ भने पनि अगाडि गएछ भनेपछि अब यतै कतैतिर गन्दै गन्दै गनाउने तालको माछाहरू त यस्तै हो भनेपछि यो बाटो त ठिक हो है त। झन्डै त्यो हेरौँ भन्दाखेरि त्यो भिडियो नै बिग्रिएको थियो, बिचमा गाडीलाई जान दिनुपर्ने भयो। पिपी गरेर नि कहाँ पाइयो त नि भनेको, पिपी गरेर नि पाउने खाले कुरा त भएन नि त। अब कता जानुपर्छ भन्ने कुरा चाहिँ याद गरिराख्नुपर्छ मैले। मम्मीले बिर्सिसेला भन्ने छैन, मैले बिर्सिसेला जस्तो छु कि। मै बिर्सिसिने बिर्सिसिने जस्तो मान्छे भइसिन्छु, अनि के गरिसिनु। त यही बाटो हो, त्यो चोकबाट माथि लाग्ने कि यो चोकबाट माथि लाग्ने भन्ने जस्तो हुन्छ मलाई चाहिँ। तैपनि म चाहिँ पुर्याउँछु जस्तो चाहिँ लाग्छ क्या मलाई फेरि। यहीबाट मासतिर होइन, साइड लाइट बाल्दै हामी वीरेन्द्र चोकतिरबाट जाँदै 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 हामी फेरि मासतिरको बाटो लाग्नुपर्छ। अब बिस्तारै बिस्तारै के खालको रोड छ, साइड लाएर साइड लाएर। अब यताबाट कता लाग्नुपर्ने हो फेरि? अब मासतिर, मासतिर लाग्नुपर्ने रहेछ जस्तो मलाई लाग्दा नि मै बिर्सिन्छु। यो पुरानो बाटो भक्तपुर यो बाटोबाट आउँछ आजकल, माथितिर कहाँ लाग्छ, बाटै रहन्छ। मलाई लाग्दै थियो यताबाट केही न केही लिएर जानु पर्थ्यो कि। यता हो, यता त है, अलि माथिबाट, अलि माथिबाट, अलि माथिबाट हो। अब चाहिँ हामी गोल्डवेयर हुँदै अब बाटै देखाएको छैन जस्तै हुन्छ मलाई चाहिँ बेला बेलामा। माथिको बाटो कहाँबाट होला नि, होला है होला, माथिको बाटो कहाँबाट होला होला। ए गणेश मार्ग हुँदा हामी कुन बाटो आयौँ फेरि घुमे घुमे भइदिन पनि सक्छौँ हामी, त्यति मजाको मान्छे छौँ। ब्रेकमा गोडा धेरै लाग्दो रहेछ यसमा, चुस्सो चुस्सो अलिअलि त्यस्तोतिर त लागेको पनि राम्रो। अब मासतिर हो, अब मासतिर हो।
अलिकति फेरि देखिन्छ होला है।
हो थोरै अलिकति अङ्कल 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 बजाइदेऊ दमकल। ल झरौँ झरौँ हजुर। ए वीरेन्द्र चोक भनेर यहाँ उहाँलाई भन्दो रहेछ। केरा कति भाइ,
हजुर।
केरा कति भाइ भनिसिन्छ मम्मी। अब के भन्नु के भने यसरी टल्ल टल्ल हेरेर मात्र त हुँदैन, जस्तो मान्छे पनि हेर्दै त हेर्छिन्छ, चिनिसक्यो फेरि कहाँ छ चिन्न त मैले पनि चिनेको छैन, अङ्कलहरूले पनि चिनिसकेको छैन। सर के चाहिँ के चाहिँ गर्दैछ भने जस्तो पनि लाग्छ होला अङ्कलहरूलाई मुसु मुसु मुस्काउँदै। म चाहिँ अलिकति माथि सारेर बाइकलाई यसरी बस्नुपर्छ। यहाँबाट मासतिर बाटो हो कि त्यहाँबाट मासतिर बाटो भने चाहिँ हामी सबैले हेरौँ है त साथीहरू। वीरेन्द्र राजाको राजा एकदम ज्ञानी राजा भनेर हामी सबैलाई थाहा छ, हामीले सुनेको।
परिचित कुरा हो, त्यो सबैलाई थाहा भएकै कुरा हो। राजा चाहिँ ज्ञानी राजा थिए, रानी पनि ज्ञानी राना थिए, ज्ञानी रानी थिइन्। एका देशमा, हाम्रो देशमा वीरेन्द्र राजा र रानी थिइन्, तिनको वंश विनाश भयो। त्यसमा अब स्याड ट्युन लाउन पाए पो अब स्याड ट्युन। हजुर
आफू होस् म अहिले यताबाट जाँदा
हुन्छ हुन्छ, हस् हस्, मलाई भनिरहेछन् पाउँदैन त्यो, हुन्छ भनेपछि हुन्छ यो म पनि अब के हो, चासो थिएन मलाई, त्यही पनि सोधिहालिसिन्छ। अफिस जाने दाजुहरू अफिस जानको लागि रेडी, हामी चाहिँ घर जानको लागि रेडी होइन। अनि घर होइन, हामी चाहिँ काँडाघारीमा एउटा काम छ, त्यो काम गर्न जानुपर्ने भएको छ है। अब कतिको राम्रो राम्रो भएको छ फुटेजहरू, यसरी चलाउँदाखेरि यसरी चलाउँदा पनि ठिकै छ, यतिको डिस्टेन्स त ठिकै यो पनि म पनि ठिकै हेर्दैछु। अब उताबाट मासतिर कि यताबाट मासतिर? यहाँको मासतिर
जस्तो लाग्छ मलाई कि कति हो
मलाई पनि थाहा छैन, यतै होला। म झन् कति मजाले मिठो तरिकाले बिर्सिन्छ। मासतिर हो, मासतिर हो, मासतिर गुड, मासतिर पुर्याउँछ है केटाले, पुर्याउँछ पुर्याउँछ, साँच्चै साँच्चै बिर्सिन्छ यसले। यस्तो गरेर पुल हाउस भने जस्तै गरी सर्लक्क इन्डोरको जमाना बिस्तारै जान्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। पानीले नराम्रोसँग पिट्छ कि जस्तो पनि मलाई लागिसकेको छ है त। है एक यहाँ त पानीले त पिट्ला जस्तो छ है, यहाँ त पानीले पिट्ला जस्तो छ है।
हजुर
सालालाङ चलप्पम सालालाङ चलप्पम, जाउँ न साइड लागेर, हिलो बाटो छ। आन्टीहरूलाई फेरि अब यताबाट कता लाग्नु पर्यो हामी, यताबाट कता लाग्नु पर्यो हामी?
आठमा गएर त्यहाँबाट बेर्सिने होइन।
उयो मन्दिरबाट,
हनुमानजी
मन्दिरबाट त होइन, यहाँ होइन, त्यहाँ होइन, त्यहाँ चाहिँ हो। जाउँ हो गाडी, जाउँ हो गाडी, जाउँ हो गाडी, जाउँ।
काँडा जानु पर्यो।
किन जानु त, दाइ हुँदा हुँदै गाडी
ए
ल्याउँछ ल्याउँछ है त दाजुले, यसरी हो नि त।
ए
हजुर झरम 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 पछि हस् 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 हस्। क्या फेरि नै ठिक टाइममा पानी पऱ्यो, नत्र भने त यति गाह्रो हुन्थ्यो। अब हामी चाहिँ ट्याक्क लाएर अहिलेको लागि बाई बाई।